बाहुन छेत्री बाहुनसित कसैको तागत गल्दैन, बाहुनहरूले कसैलाई नै बाँकी राख्दैनन्। त्यही बस्तीमा पनि मलाई मेरो घरको दुध खान्थेनन्, कुरो बुझ्नुभयो नि, राई लिम्बूले मात्रै खानुहुन्थ्यो। मैले मोही पारेपछि अरूलाई दिन्थिनँ म, सबै राई लिम्बू आएर घरमा आफै सारेर खानुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो, अँ म नि मान्छे रहेछु है, म नि मान्छे हुँ। हामीलाई पराए जस्तो कोठा दिँदैनन्, हामी दलित भनेर कोठा दिँदैन। अनि जग्गा भाडामा खोज्न गयो, एक रोपानीको 40-50 हजार भन्छ, अहिले लगानी गर्ने पैसा छैन। अनि जात सोधिन्छ, के जात भनेर। अनि जात सोधेपछि भन्नु पऱ्यो परेन, भोलि त नागरिकता त प्रदर्शन त गर्नुपर्छ। त्यो गर्दाखेरि त ल भोलि गरौँला, ल नम्बर लिएर राख्नुहोस् भनेपछि म आफैले कुरा बुझ्छु। किन पछाडि यो हाम्रो जात? यो बाहुन छेत्रीले होइन, बाहुन छेत्रीले होइन। अस्ति एक ठाउँमा कोठा माग्न गएँ, बाहुनको घरमा परिछु म। अनि के जात भन्नुभयो, म यस्तो जात भन्दाखेरि ए नम्बर लिएर जानुहोस् अनि भोलि कल गर्नुहोस् भन्यो। अनि भोलि आएर दिन्छन् होला भनेर गर्दाखेरि त भाइ अब दलितलाई दिने गरेको छैन भनेपछि
डाइरेक्ट मुखैमा तपाईँलाई दलितमा
फोनमै भन्नुभयो। मैले रेकर्ड गर्नुपर्ने थियो, म त्यति मोबाइल खेलाउन जान्ने मान्छे पनि होइन, म सोझो मान्छे हुँ, त्यस्तो मान्छे हो म। त्यो हुनाले यो सरकारले यस्ता मान्छेलाई किन ऊ गर्दैन, किन हेरखोर गर्दैन, दुःख गरेर खाने हो। मलाई लाल पूर्जा चाहिँदैन, मलाई लाल पूर्जा चाहिँदैन।
तर गरी खाने देऊ न सरकार भन्ने भन्यो।
गरी खाने बाटो ठाउँ भयो भने नि म त्यही गाई दुहुको दुधले नै म मेरो छोराछोरी हुर्काउन सक्छु, म पाल्न सक्छु, म खान पाउँछु।
मान्छे मान्छे एउटै हो। हो त।
एउटै हो,
आज होइन, अझै पनि तपाईँहरूलाई त्यस्तो व्यवहार सहिराख्नु भएको छ?
अन्धेरमा अन्धेर छ। यो सरकारले भन्न त भन्छ नि, अस्ति हजुरहरूले नि सुन्नुभयो होला, सरकारले माफ मागेको थियो नि, तर सरकारले मिडिया मार्फत मागेर हुन्छ, उतार्नु पऱ्यो नि त, फिल्म उतार्नु पऱ्यो नि त।
हजुर।
त्यो भन्ने मान्छेको म नाम दिन्छु, त्यो मान्छेको घरमा लगेर देखाइदिन्छु। यो सरकारले निकालेर कारबाही गर्न सक्छ?
तपाईँ तल्लो जातको हो, कोठा दिन्न भन्ने मान्छेलाई तपाईँ घरमा लगेर त्यो मान्छे देखाइदिनु
सक्छु। कति भोगेको छु, भोगेको छु, यो त मैले त कति भोगेको छु, भोगेको छु। जबसम्म जनजातिका छोरा एक फेर देशमा प्रधानमन्त्री हुँदैनन् नि, तबसम्म देशले कोल्टो फेर्दैन।